हेलो फ्रेन्ड्स, आज चाहिँ हामी म्याग्नेटिक प्रोपर्टिज अफ मटेरियलबाट इम्पोर्टेन्ट एउटा ग्राफवाला खाले क्वेसन गर्छौँ हेर। र फर्स्ट the क्वेसनले के भनेको छ, the following figure shows the variation of intensity of magnetization I। I भने हाम्रो intensity of magnetization versus the applied magnetic field intensity H। र यो चाहिँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो र एच भनेको म्याग्नेटिक इन्टेन्सिटी हो है। कोही हामीलाई ग्राफ देखाएको छ दुईवटा material, between two material A and material B, दुईवटा मटेरियल बिचको, र identify the materials A and B। A भन्ने मटेरियल चाहिँ कुन हो र बी भन्ने मटेरियल चाहिँ कुन हो, यो कुरा चाहिँ बता भनेको छ। अब हेर, यो उसमा चाहिँ यसमा चाहिँ हामीले एउटा इम्पोर्टेन्ट कन्सेप्ट बुझ्नु पऱ्यो कि, र त्यसको लागि चाहिँ के बुझ्नु पऱ्यो कि, र हाम्रो ससेप्टिबिलिटी भनेको के हो हेर, काई भनेको के हो, I by H हो होइन, र I by H. र यो ग्राफमा हेऱ्यौँ भने आई र एचको ग्राफ रहेछ होइन, भनेपछि हाम्रो यो ग्राफमा ट्यान थिटा भनेको I by H बन्छ कि, तिमीहरूले राम्ररी बुझ्नु पऱ्यो। जस्तै यो एउटा यो ट्रायङ्गल बन्यो होइन, यसको के छ, वाइ कम्पोनेन्ट के छ, आई छ, एक्स कम्पोनेन्ट एच छ, भनेपछि यतापट्टि थिटा छ, भनेपछि थिटा भने त स्लोप हो नि त, ट्यान थिटा यसरी गयो, ट्यान थिटा पोजिटिभ एक्स एक्सिससँग बनाएको tan theta is equal to के हुन्छ हाम्रो I by H नै हुन्छ यसमा नि, tan theta is equal to I by H, P by B भन्ने जस्तै हो कि। अब हेर, त्यही भएर अब के बुझ्यो यहाँदेखि भन्नुपर्दाखेरि यदि ट्यान थिटाको भ्याल्यु चाहिँ हाम्रो यसमा एमा धेरै छ कि बीमा धेरै छ, स्लोप कसको धेरै छ, ए को धेरै छ कि बीको धेरै छ स्लोप, यो कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। त्यही भएर त्यसरी नै आइडेन्टिफाई गर्छौँ हामीले ए र बीलाई। त्योभन्दा पहिला चाहिँ हाम्रो इम्पोर्टेन्ट कन्सेप्ट के बुझ्नु पऱ्यो भन्नुपर्दाखेरि काई चाहिँ हाम्रो भ्याल्यु चाहिँ ससेप्टिबिलिटीको भ्याल्यु चाहिँ हाम्रो डाइम्याग्नेटिकको लागि चाहिँ नेगेटिभ हुन्छ कि, यो कुरा बुझ्नु पऱ्यो। भनेपछि नेगेटिभ स्लोप यहाँ देखाउन सकिन्छ सकिँदैन, भनेपछि यो ए र बी मध्येमा कुनै पनि मटेरियल डाइम्याग्नेटिक हो होइन, भनेपछि ए र बीमा एउटा डाइम्याग्नेटिक हो त हुँदै होइन, भनेपछि के हो, एउटा चाहिँ के हुनु पऱ्यो फेरोम्याग्नेटिक र एउटा प्याराम्याग्नेटिक हुनु पऱ्यो। र काईको भ्याल्युको भेरिएसन चाहिँ हेर्दाखेरि चाहिँ सबभन्दा कम डाइम्याग्नेटिकको हुन्छ, त्यो पछि चाहिँ वानदेखि यो हाम्रो जेरोदेखि वान बिचसम्म चाहिँ हाम्रो चाहिँ के को हुन्छ भन्नुपर्दाखेरि प्याराम्याग्नेटिकको हुन्छ। भनेपछि सबभन्दा हाइएस्ट चाहिँ के को हुन्छ, हाइएस्ट चाहिँ फेरोको हुन्छ है, फेरोम्याग्नेटिकको हाइएस्ट हुन्छ, यो कुरा बुझ्नु पर्यो। भनेपछि ए को स्लोप धेरै छ कि बीको स्लोप धेरै छ, यो कुरा बुझ्नु पर्यो होइन। भनेपछि बीको स्लोप धेरै छ भनेपछि एन्टी क्लकवाइज पोजिटिभ एक्स एक्सिससँग बढी एङ्गल कसले बनाएको छ, बीले बनाएको छ। भनेपछि बी चाहिँ हाम्रो के रहेछ भन्नुपर्दाखेरि फेरोम्याग्नेटिक रहेछ र ए चाहिँ के रहेछ, पाराम्याग्नेटिक रहेछ, म्याग्नेटिक रहेछ। र अब त्यो सिम्पल यही नै हो हेर, काई भन्ने I by H हो भने नि त सिम्पल यो सेकेन्ड पार्टले नि, why does a B have larger susceptibility than A for a given field at a constant temperature भनेपछि के भयो कि, र बीको चाहिँ लार्जेस्ट ससेप्टिबिलिटी किन छ ए भन्दा कन्सट्यान्ट टेम्परेचरमा भन्यो होइन, कन्सट्यान्ट टेम्परेचरमा। अब एउटा चाहिँ तिमीहरूले ग्राफदेखि रिजन दिन सक्छौ, ग्राफदेखि अब graph shows that the slope is I by H and the slope of the B is greater than the A, so that means that the B is a के भन्नु पर्यो, ferromagnetic. So as we know that the ferromagnetic substances has greater value of the magnetic susceptibility, magnetic susceptibility को लागि ferromagnetic, फेरोको लागि चाहिँ काईको भ्याल्यु धेरै हुन्छ र पाराको लागि चाहिँ के हुन्छ, काईको भ्याल्यु कम हुन्छ। र मैले अनि यो डाइम्याग्नेटिक चाहिँ किन हुँदैन भनेर पनि लेख्नु पऱ्यो, किन भन्नु पर्दाखेरि हाम्रो डाइम्याग्नेटिकको त नेगेटिभमा हुन्छ। अब यो आई र एसले चाहिँ के जनाउँछ, आई भनेको चाहिँ कति त्यसले चाहिँ कस्तो चाहिँ त्यसले बिहेभियर देखाउँछ भन्ने हो कि होइन, र एसले चाहिँ कति हामीले म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ भन्ने हो, यति चाहिँ बुझिराख्नु पऱ्यो। यति लेख्यो भने तिमीहरूलाई यो 2देखि अब 4 मार्क्समा पनि सोध्न सक्छ, 2देखि 3 मार्क्स भनौँ न, 2 मार्क्सको नि सोध्न सक्छ। तर यसरी ग्राफ चाहिँ बुझ्नु पऱ्यो कि तिमीहरूले स्लोप हेर्न यसरी आउनु पऱ्यो कि तिमीहरूलाई यस्तो क्वेसनहरू चाहिँ एकदम धेरै दिन्छ, जस्तो नि दिन सक्छ होइन, तर स्लोप हेर्न जान्नु पऱ्यो जेमा नि।
जेमा नि स्लोप हेर्न। स्लोप हेर्ने क्वेसन आजकल धेरै आउनु लाग्छ होइन। 2 वर्ष पहिला चाहिँ ऊ आएको थियो, के भन्नु पर्दाखेरि तिमीहरूको त्यो एडियाबेटिक प्रोसेसवाला आएको थियो होइन। त्यसरी स्लोपको चाहिँ एकदम रोल छ, कन्सेप्ट चाहिँ एकदम बुझ्नु पऱ्यो तिमीहरूले।